सुरुमा स्थानिय तह निर्वाचन सम्बन्धी समाचार। निर्वाचन आयोगले पहिलो चरणमा निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेशका शैक्षिक संस्थाहरूलाई वैशाख 25 देखि 31 गतेसम्म बिदा दिन सरकारलाई आग्रह गरेको छ। आयोगको आज बसेको बैठकले निर्वाचनलाई मध्यनजर गरी 6 दिन विद्यालय तथा कलेजहरूलाई बिदा दिन प्रस्ताव गरेको हो। आयोगले वैशाख 31 गते निर्वाचन हुने क्षेत्रका सबै सरकारी निकायलाई पनि बिदा दिन आग्रह गरेको छ। यस्तै मतदान स्थल रहेका सबै भवनहरू 25 वैशाखदेखि उपलब्ध गराइदिन पनि आयोगले सरकारसँग माग गरेको छ।
4 र 6 का जुन हाम्रा सामुदायिक तथा जुन संस्थागत विद्यालयहरू छन्, ती विद्यालयहरू यही वैशाखको 25 गतेदेखि 31 गतेसम्म बिदा गरिदिनको लागि तथा ती यही पहिलो चरणमा निर्वाचन हुने जुन 34 जिल्लाहरू छन् ती जिल्लालाई वैशाख 31 गते एक दिन चाहिँ सार्वजनिक बिदा दिनको लागि नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ आज चाहिँ।
यसैबीच उम्मेद्वारमाथिको दाबी विरोधको कार्यक्रम सकिएको छ। भोलि अपराह्न 1 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय दिइनेछ। सबै प्रक्रिया पूरा भएपछि पर्सि 22 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। अन्तिम नामावली प्रकाशनसँगै 22 गते नै उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ।